तिमीलाई मम्मीलाई लिएर घरमा माग्न आउँछु अदा भनिसकेको थियो। अनि त्यसपछि आफू गायब अनि।
गायब होइन कि तिम्रो घर पुगेको हो माग्नलाई, फेरि गाडी पनि लर गएकै हो स्कर्पियो सजाएर। घर पुग्ने बित्तिकै के भन्नुभयो, हाम्रो छोरी त स्कर्पियोमा जाने, हाम्रो छोरीलाई त टिप्पर लाग्छ भन्नुभयो। अनि के गर्नु?
कसले भनेको टिप्पर लाग्छ भनेर? गलत घरमा पुग्नु भएछ।
मामा हुनुहुन्थ्यो, मामाले कसले भन्नुहुन्थ्यो अब कसरी अब
होइन, मेरो त मामै, मेरो त घरमा मामै बस्नुहुन्न, मम्मी मात्रै हुनुहुन्छ मेरो त। तपाईँ अर्कै गलत घरमा पुग्नु भएछ, टिप्परवालाको घरमा पुग्नु भएछ।
ए ठेकदार मामा होइन?
होइन नि, मेरो ठेकदार मामा होइन नि, मेरो त इन्जिनियर मामा हुनुहुन्छ।
ल ल अब माग्न अब अर्कोचोटि आउनु पर्ला त्यसो भए।
त्यही भएर
के गर्नु त, अब लोकेसनै रङ दिँदो रहेछौ।
मैले लोकेसन रङ होइन सही दिएको, आफूले चाहिँ लोकेसन रङ राखेपछि त्यस्तो भएको हो के कुल।
ठिक छ ठिक छ, ल ल। म त सिरियस हुन्छ है फेरि, म त सानै कुरामा पनि सिरियस हुन्छ।
म पनि लास्टै सिरियस हुन्छु, त्यही भएर हजुरलाई सिरियसै सोधिरहेको छु। यस्तो कुरामा मजाक नगरिस् है, मैले भनिसकेँ।
बिस्तारै
मैले माया गर्छु, मलाई धोका दिन पाउनुहुन्न नि फेरि। कति धेरै माया गर्छु, कति फलो गर्छु, कति धेरै यस्तो गर्छु, तर मलाई के वास्तै गर्नुहुन्न के, वास्तै गर्नुहुन्न। यस्तै हो अब, धेरै राम्रो भएपछि धेरै मान्छेले माया गर्नुहुन्छ हजुरलाई, अनि मलाई कहाँ वास्ता गर्नुहुन्छ त अनि?
त्यस्तो होइन सानो, त्यस्तो होइन।
त्यस्तो नभनिस् न बाबु, मलाई माया गरिस् न प्लिज।
फेरि एकचोटि बाबु भन्नु त मलाई कस्तो सुन्न मन लाग्यो।
त्यस्तो नभनिस् न बाबु प्लिज।
अनि यहाँ च्याटमा त दुईटा छोराहरू छन् हजुरको भनेर भन्दैछन् त मान्छेले।
अनि के दुईटा छोरा भएपछि बिहे गर्नु हुँदैन र? दुईटा छोराले चाहिँ बिहे, दुईटा छोरा भएको मान्छेको चाहिँ बिहे हुन गाह्रो हुन्छ हो। मेरो दुईटा छोरालाई नपाल्ने?
कति कति उमेरका छन्? मेरो उमेर जतिका त छैनन् नि।
20 20, एउटा 20 एउटा 80।
छोरा नि के भन्नु त त्यसपछि त म त साथी दोस्त पो भन्नु पर्ला जस्तो।
मेरो छोराहरूलाई साथी बनाइस्यो, अनि त्यसपछि मलाई चाहिँ बुढी बनाइस्यो।
कस्तो रिस्ता हो यो, कस्तो रिस्ता हो यो, अझ प्रेम कथा।
यो अहिलेको जमानाको रिस्ता हो के।
ठिक छ ठिक छ, म यसबारे मिटिङ अबि कस्तो क्युट हान्यौ नि, कस्तो क्युटी देखेको नि, कस्तो क्युटी देखेको। फेरि एकचोटि गर्नु त, फेरि एकचोटि। आमा भएको बिस्तारै बिस्तारै अरूको अगाडि नगर्नु। अनि आदा आबा
हजुर,
हाम्रो रिलेसन, हाम्रो नाता को बारेमा चाहिँ म पछि डिस्कस गरेर भनौँला। तर ठिक छ, यदि मैले साथी पाउनु पनि पाउँछु भनिसकेपछि ठिकै छ त, के छ र।
पछि किन भन्ने कि अहिले भन्नलाई प्रब्लम छ? अहिले किन मलाई रिप्लाई नगर्ने?
अहिले त
जहिले एउटा गेम खेल्नुहुन्छ अनि छोडेर जानुहुन्छ, अनि फेरि आउनुहुन्छ, फेरि एक महिनापछि लाइभ आउनुहुन्छ, अनि फेरि छोडेर जानुहुन्छ। अनि आएको बेला त कुरा क्लियर गरेर गइसो न।
म चाहिँ अहिले म सानै छु जस्तो लाग्छ यो रिलेसनको लागि, मायाको लागि, बिहेको
अनि के सानो मान्छेले चाहिँ बिहे गर्न हुँदैन ठुलो मान्छेसँग?
मलाई त्यस्तो म्याटर त गर्दैन, एज मलाई एज म्याटर त गर्दैन, तर त्यही पनि हो नि त, बुझ्नु न।
अनि मान्छेको मन मिल्नुपर्छ, हजुरको र मेरो मन मिलेपछि सकिगयो नि। एजले के गर्छ त अनि? एजले, बच्चा पाएको मान्छेले, बिहे गरेको डिभोर्स भएको मान्छेले के फरक पर्छ त अनि?
त्यस्तो होइन, त्यस्तो भन्नु खोजेको त होइन। तर न हामी भेटेको छौँ, न हाम्रो कुराकानी भएको छ राम्रोसँग, न मलाई देख्नु भएको छ रियलमा।
मान्छेलाई माया बस्नको लागि भेट्नै पर्दैन क्या। हजुरको कति भिडियोहरू हेर्छु, कति हजुरलाई फलो गर्छु, रोज यसरी होस्टेल थ्रीको भिडियोजहरू हेरेर बस्छु, कति राम्रो देखिसकेको छ त्यसमा, अनि कस्तो ह्यान्डसम लुक छ, अनि माया लाग्छ, हेर्छु बस्छु, त्यही नै माया होइन?
मन जित्यो है, मन जित्यो, मन जित्यो, मेरो मन जित्यौ। तर पनि बिस्तारै या गोच्यौ नि भित्रै। त्यही पनि ठिकै छ। अहिले चाँडै नै यस्तो डिसिजन चाहिँ नलिउँ होला। किन यो कि हतारै हो र हजुरलाई?
अँ भने भर्खर बाहिरबाट आएको, कस्तो हतार भएको छ बिहे गर्न। अनि
बाहिर कहाँ हो र बाहिर बस्नु?
नेपालमा छु अहिले, काठमाडौँमा, तर भर्खर आएको 1 विक भयो। तर भ्यालेन्टाइन डेमा कति खोजेँ बोयफ्रेन्ड नभएर कुललाई कति खोजेँ है गाइज, मैले कुललाई भेटेर टक्क भ्यालेन्टाइन डे मनाउन जान्छु भनेर, तर कुलले वास्तै नगरेको कि मलाई। भ्यालेन्टाइन डे यत्तिकै घरमा टिकटकमा लाइभ बसेर गयो मेरो।
एकछिन सुन्नु, म क्लियर कुरा गर्छु है, अहिले नै क्लियर कुरा होस् होइन। म पनि
हस्।
म्यारिड हो सुन्नु होइन, म पनि म्यारिडै हो भनौँ न, लिभिङ रिलेसनमै बस्छु म पनि कसैसँग। अब उहाँले पनि हेर्दै हुनुहुन्छ होला यो लाइभ, उहाँले पनि हेर्दै हुनुहुन्छ होला। तर मलाई हजुर पनि राम्रै लाग्छ है, हजुर पनि दामी हुनुहुन्छ बाबालाई के भन्नु अब गाह्रो छ, रोक्नै सकिनँ भाइ, सरी। हजुर पनि राम्रै लाग्छ। अब के गर्न सकिन्छ त यो?
म त हजुर बिहे भएको, हजुरको 50वटा बुढाबुढी छ, बच्चा बच्ची छ भने पनि हजुरसँग बिहे गर्न रेडी।
50वटा चाहिँ गाह्रै छ, 50वटा त आजभोलि पाउनै गाह्रो। त्योभन्दा पनि ठिकै छ। म अब यसो
भन्नाले हजुरको लाइफमा जे भए पनि होइन, हजुरलाई स्वीकारेर माया गरेर बस्न रेडी के।
के गरौँ त ग्याङ भन त?
नरोइसो न प्लिज।
च्याट अप्ठ्यारो पो भयो त मलाई त यार, च्याट यत्तिकै चाहिँ माया हुनु पर्यो अरे पऱ्यो होइन। अब कसरी मलाई त भेट्न पो मन लाग्यो त हजुरलाई।
अनि भेटिसो न, म भेटिहाल्छु नि। कहिले भेट्ने? अहिले आम एड्रेस दिन्छु त, घरमै आउँछु। एड्रेस मेसेज गरिस त टिकटकमा गएर, म नम्बर सेन्ड गरिदिन्छु है टिकटकमा गएर। कहिले भेट्ने भनिस त? चक्लेट खानुपर्छ, मैले चक्लेट ल्याइदिएछु, चक्लेट खानुपर्छ क्या यसरी।
ए बिस्तारी आमा, ओहो
नै यसरी टोकेर भनेको।
ए म त तनावै भयो त यार। अलिक
के सोचिस्या, के सोचिस्याको?
होइन नजिक आउनु भयो नि त, मलाई त्यस्तै नजिक जाने बानी छैन, डर लाग्छ।
ए नाइ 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 नाइ, त्यस्तो होइन, त्यस्तो होइन। म एकदम सोझी मान्छे हो, सिर्फ कुललाई माया गर्ने मान्छे हो, होइन त गाइस?
अब के गर्नु त भाइ, के कुरा बैना राखौँ त अब?
हजुरको मन बैना राखिस्यो न, अरू के चाहियो र?
मेरो मन भयो तिमीसँग है, अनि
हजुरले एक वचन बोलिस्यो त्यति मात्रै बैना भयो ल, अरू केही चाहिँदैन।
ल ल ल, तर पछि धेरै प्रब्लम आउन सक्छ है, मैले अहिले भन्दैछु। तर मेरो पास्टलाई लिएर चाहिँ मलाई चाहिँ उ गर्नु भएन है, जज गर्नु भएन, नेभर जज।
Okay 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 done.
okay
हरेक प्रब्लममा म हजुरको साथमा हुन्छु जहिले।
होइन त भेट्यो आखिरमा। अब यत्रो कुराकानी भइसक्यो, हजुर चाहिँ कति एज हुनुभयो?
कति एज? कति जस्तो लाग्छ? म 26 को भएँ।
धेरै पनि रहन्छ नि त, म त भर्खर 20, म पनि 23 नै हो। म त धेरै सोचेको थिएँ त्यहाँ माथि च्याटमा टन्नै लेखिसकेको थिएँ त।
तिमीभन्दा, तपाईँभन्दा त म धेरै ठुलो हो नि, धेरै ठुलो हो नि।
What is this?
ठुलो भएर केही हुँदैन क्या माया लाउनलाई, माया बस्नु पर्यो क्या, माया बस्नु पर्यो क्या, माया लाइक हुन्छ नि। कुल मभन्दा कुल अहिले 23 कि 24 भएको छ है गाइज, मभन्दा 2 वर्षले कान्छो छ। तर मैले माया गर्छु, के हुन्छ माया गर्नलाई? माया गर्न नपाउने एजले फरक पार्छ? एजले के गर्छ? एजले गर्ने हो र सबै कुरा?
झ्याङ, यो चाहिँ गाह्रै पऱ्यो है। यो चाहिँ दिदी भाउजूले रिसाउनु होला डर। हेर्न सकिनँ मैले अघि। म त
नहेरिस्, हेर्न नसक्नेहरूले नहेरिस्। होइन नि, कुल 24 होला नि। केही छैन क्या गाइज, एजले केही फरक पार्दैन।
लाइट गयो, लाइट गयो।
कुल यस्तो नगरिस् न प्लिज, जहिले पनि यस्तो गर्नुहुन्छ यार। अँधेरो अँधेरो मनपर्छ हाम्रो कुललाई।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।